नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली राजनीतिमा युवाहरूको आकर्षण किन बढिरहेको छ, त्यसमा पनि डाक्टर र इन्जिनियरहरूकै आकर्षण बढिरहँदा के साँच्चीकै नेपाली युवाहरू चाहिँ नेपालको राजनीतिप्रति आकर्षित भएकै हुन् त? के युवाहरूको लागि नेपाली राजनीति सुरक्षित छ अन्य पेसा र व्यवसायभन्दा? होइन भने नेकपा एमाले निकट अनेरास्ववियु त्यसको केन्द्रीय अध्यक्षमा अहिले मेडिकल साइन्सका विद्यार्थी एकजना मेडिकल डाक्टर अध्यक्षमा निर्वाचित हुनुभएको छ। डाक्टर सुजन कडेरिया अहिले अनेरास्ववियुको केन्द्रीय राजनीतिमा अध्यक्ष बन्नुहुँदा अब युवाहरूले राजनीति गर्नुपर्छ कि भनेर एउटा पोजिटिभ, एउटा निकै राम्रो सकारात्मक सन्देश प्रवाह भइरहेको देखिन्छ। डाक्टर कडेरियाले आफ्नो बिरामीहरूको चेक जाँचलाई निरन्तरता दिँदै नेपालको राजनीतिमा पनि आउनुपर्छ र युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने सोच चाहिँ किन राख्नुभयो, के को लागि राजनीतिमा आउनुभयो र उहाँको उद्देश्य र भविष्य के छ, हामी आजको कार्यक्रममा उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई अध्यक्षमा निर्वाचित हुनुभएकामा धेरै धेरै बधाई छ।
धन्यवाद।
यो अपेक्षित थियो कि अनपेक्षित रूपमा तपाईँ अध्यक्ष बन्नुभयो?
यो अपेक्षित थियो। यो आफूले यसका लागि केही न केही मेहनत गरेको थिएँ, त्यो मेहनत अनुसारको परिणाम प्राप्त भयो।
निकै खुसी हुनुहुन्छ?
ठिक छु।
अब चाहिँ रोज्नु पर्यो भने मेडिकल डाक्टर रोज्ने कि अब चाहिँ म राजनीतिज्ञ हुने भनेर रोज्ने?
त्यो दुवै विषयलाई छुट्याउनु पर्ने बाध्यता छैन, सँगसँगै लिएर जान सक्नुपर्छ,
मेडिकल पेसालाई पनि निरन्तरता दिन सकिन्छ?
दिनुपर्छ। पेसालाई त झन् धेरै सम्मान गर्नुपर्छ। राजनीति आफैमा सेवा हो र मेरो पेसा मेडिकल्ली डक्टर भएर काम गर्दै गर्दाखेरि त्यो सेवासँग पनि जोड्न मिल्ने पेसा हो र आफ्नो पालन भरण र जीविकोपार्जनको निमित्त मलाई एउटा पेसाको आवश्यकता पनि छ। त्यस कारणले गर्दाखेरि दुवैलाई मिलाएर चाहिँ लिएर जानुपर्छ।
कति वर्ष भयो चिकित्सा पेसामा चाहिँ?
2018मा म पास आउट हो, अब 7-8 वर्ष लागिरहेछ।
हजुर, भनेपछि अहिले डाक्टर सुजन कडेरिया भन्दै हुनुहुन्छ म अनेरास्ववियुको केन्द्रीय अध्यक्ष भए पनि म बिरामीको चेक जाँच र त्यो पेसालाई छोड्ने छैन, तर नभ्याइएला नि समय त।
छोड्नु हुँदैन पनि, समय म्यानेज गर्नुपर्छ। एउटा पेसाको सबैभन्दा बेस्ट ब्युटिफुल पार्ट भनेको के छ भने हाम्रो चाहिँ ड्युटी आवर्स चाहिँ जति बेला पनि मिलाउन मिल्छ होइन।
हजुर, तपाईँको सरसर्ती हामीले बाहिरबाट हेर्दा चाहिँ डाक्टर सुजन कडेरियाको नेतृत्वमा अहिले जो निर्वाचित भएको टिम छ निकै सुन्दर मिश्रित देखिन्छ। त्यहाँ डाक्टर छन्, इन्जिनियर छन्, वकिल छन्, होइन? यसमा अलिकति भनिदिनुहोस् न, तपाईँको कुल कार्य समिति कति र त्यहाँभित्र चाहिँ कुन कुन क्षेत्रका विद्यार्थी नेतृत्वहरू छन्?
अनेरास्ववियु यस्तो महाविद्यालय हो, यहाँ पहिले पनि यहाँ चाहिँ डक्टर, इन्जिनियर, नर्सेसहरू होइन, आर्ट्स पढ्नुभएको साथीहरू होइन, लबाट प्रतिनिधित्व गर्ने साथीहरू होइन, अथवा कलाको माध्यमबाट भनौँ न, आर्ट्स कला एउटै भइहाल्यो, यो सबैबाट चाहिँ हुनुहुन्थ्यो विद्यार्थीहरू। तर यो पटक चाहिँ नेतृत्वदायी भूमिकामा फरक सेक्टरबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। 151 केन्द्रीय कमिटीमा चाहिँ म अध्यक्ष आफै मेडिकल फिल्डबाट भएँ, उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, अर्को उपाध्यक्ष ल पढिराख्नु भएको छ होइन, र अहिलेको महासचिव हुनुहुन्छ, महासचिव आफै चाहिँ उहाँ हेल्थ प्रोफेसनलै हो, उहाँ पनि जनस्वास्थ्यविद हो। यस्तै गरी उपमहासचिव हुनुहुन्छ, उपमहासचिव एमआइटी उहाँ टपर नै हुनुहुन्छ। यो सबै एकदम ऊर्जावान हुन्छ नि, एकाडेमिकल्ली पोलिटिकल्ली साउन्ड, दुवै साउन्ड खाले विद्यार्थीहरूको इन्क्लुसिभ कमिटी बनेको छ।
यो कमिटी चाहिँ केन्द्रले चाहिँ नाम तपाईँले सिफारिस गर्यो कि तपाईँ चाहिँ निर्वाचनमा उभिने भनेपछि आफै टिम बनाउनु भयो?
विद्यार्थी प्रतिनिधिहरूले सिफारिस गर्नुभएको जस्तो कमिटी भयो।
पार्टीले सिफारिस गरेको होइन
पार्टीले त पार्टीको लागि सबै, हजुर त्यस्तो होइन, युवा इन्चार्जले गर्नुभएको होइन, एकदम निष्पक्ष रूपमा निर्वाचन गराउनु भयो।
अथवा पार्टीको युवा इन्चार्ज हुन्छ नि,
निर्वाचनमा आएको महाधिवेशन प्रतिनिधिहरूले सिफारिस गरेको, स्वीकृत गरेको कमिटी हो।
त्यो बन्द सत्रकै एउटा नतिजा हो।
हजुर हजुर हजुर
अब तपाईँको प्रतिद्वन्द्वी प्रकाश पौडेल हुनुहुन्थ्यो, तपाईँ होइन दुईवटा प्यानलमा जानुभयो नि होइन, तपाईँ कति सहज भयो?
हजुर हजुर। दुईटा प्यानलभन्दा पनि उहाँ र म बिच प्रतिस्पर्धा थियो।
थोरै मतले जित्नुभयो नि।
थोरै मतले होइन, बहुमतले होला। डिफ्रेन्सेस यस्तो छ, डिफ्रेन्सेस चाहिँ उहाँ पनि आन्दोलनको लागि आवश्यक नै पात्र हो, व्यक्ति हो, उहाँको पनि योगदान छ। तर अब सङ्गठनमा एउटा मात्र अध्यक्ष हुने प्रणाली छ, त्यो अनुरूप कोही न कोही विजेता कोही उपविजेता हुने निश्चित नै थियो। त्यसअनुसार एकजना विजेता अर्को उपविजेता हुँदै गर्दाखेरि यो मत डिफ्रेन्सेस धेरै नभएको कारणले गर्दा हामी दुवैजना आन्दोलनको लागि आवश्यक हौँ भन्ने कुरा चाहिँ पुष्टि भयो। जुन कुरा पार्टीले गर्न खोजेको थियो, पार्टीले चाहिँ सहमति गरेर जानुहोस् भन्नुभएको थियो, तपाईँहरू दुवैजना आवश्यक हुनुहुन्छ, यस कारणले गर्दाखेरि तपाईँहरू मिलेर जानुहोस् भनेको थियो, त्यो विषय चाहिँ पुष्टि भयो।
पार्टीले चाहिँ सर्वसम्मत गर्नुहोस्, मतदानमा नजानुहोस् भनेको थिए र सुजन कडेरियालाई सर्वसम्मत गरौँ भनेर दबाब थियो, तर प्रकाश पौडेलजीले होइन खुला मतदानमै जाउँ भनेपछि
हजुर, यस्तो थियो, सुजन कडरिया होइन, सुजन कडरियालाई चाहिँ सर्वसहमत अध्यक्ष पदमा गरौँ भन्ने थियो, तर सँगसँगै सर्वसहमत उपाध्यक्ष पदमा पनि एकजना प्रकाशजीलाई गरौँ भन्ने नै थियो, अथवा अर्को उपाध्यक्ष पदमा पनि अर्कोलाई सर्वसहमत। पार्टीले सबैलाई सर्वसहमतिबाट, किनभने लोकतन्त्रको सबैभन्दा उन्नत प्रक्रिया प्रणाली भनेको त सर्वसहमति भयो भने कोही पनि आन्दोलनबाट बाहिर जानु पर्दैन। हामीले आन्दोलनमा एउटा पद मात्र प्राप्त गर्ने विषय होइन, हामीले आन्दोलनमा बोकेका हाम्रा उद्देश्य होइन, घोषित लक्ष्य उद्देश्य प्राप्त गर्नको निमित्त त आन्दोलनमा रहनुपर्ने पनि हुन्छ नि। त्यस कारणले गर्दा आन्दोलनमा रहँदै गर्दाखेरि पार्टीले उपयुक्त ठान्दाखेरि शुभेच्छुक संस्था भनेको पार्टीले आवश्यकता अनुसार यसलाई बनाउन सक्छ, डिजल्भ गर्न सक्छ। अन्य नेपाली काङ्ग्रेसमा हेर्नुहुन्छ भने कुनै लोकतन्त्रको अभ्यास त्यहाँ भएको छ त? त्यहाँ अहिले निर्वाचित नेविसङ्घको निर्वाचित अध्यक्ष त होइन नि, उहाँहरूले आवश्यक ठान्यो भने पार्टीको विधानअनुसार, फेरि उहाँ अवैधानिक अध्यक्ष पनि होइन, फेरि उहाँ वैधानिक अध्यक्ष हो। तर यो शुभेच्छुक संस्थाहरू चाहिँ पार्टीले आवश्यक ठान्दाखेरि डिजल्भ पनि गर्न सक्ने र पार्टीको निर्देशन नीति अनुसारै जानुपर्ने हुन्छ। तर यसलाई यसरी चाहिँ अतिरञ्जित गरेको छ, बाहिर आन्तरिक लोकतन्त्रमाथि चाहिँ प्रतिबन्ध लगाइयो, त्यो अतिरञ्जित गरेको कारणले गर्दा त्यस्तो हुँदैन भनेर पार्टीले निर्वाचन प्रणालीलाई पनि अवलम्बन गर्यो। युवा सङ्घ, विद्यार्थी सङ्गठन जस्तो महत्त्वपूर्ण दुईवटा भातृ सङ्गठनमा पार्टीले इलेक्सन मार्फत गर्यो। अब इलेक्सनबाट जो निर्वाचित भयो ऊ विद्यार्थी आन्दोलनमा रहने, जो उपविजेता भयो ऊ पार्टी आन्दोलनमा लाग्ने। यो
त्यो अब त्यो मतदानको क्रममा भएका त्यतामिता सकिहाल्यो, अब निर्वाचित भइसकेपछि एक भएर अगाडि बढ्ने होइन।
हजुर,
तपाईँ त्यो टिम जसरी आयो नि त्यसबाट त सन्तुष्ट हुनुहुन्छ नि पूर्ण होइन?
टिमसँग सन्तुष्ट नै छु, सहकार्य गर्न तयार छु। टिमसँग एकदम टिमको आवश्यकता हुन्छ। पोलिटिक्स आफैमा एउटा टिमवर्क हो होइन, यहाँ एकजना अध्यक्षले मात्र चाहेर हुँदैन, यी सबै कुरा केन्द्रीय सदस्यहरू पनि त्यत्तिकै महत्त्वपूर्ण र जिम्मेवार हुनुहुन्छ। त्यस कारणले गर्दा एकता भावका साथ अगाडि बढ्ने विषयलाई पनि पुष्टि गर्नुपर्नेछ। सबैसँग खुसी छु।
त्यो त्यति बेला चाहिँ निर्वाचनको टाइममा आएको चाहिँ हेर्दाखेरि चाहिँ नामहरू हेर्दाखेरि चाहिँ प्रकाश पौडेलको एउटा टिम अनि डाक्टर सुजन कडेरियाको एउटा टिम भनेर चाहिँ दुईवटा प्यानल चाहिँ पुरा भिडेको भनेर जसरी आइरहेको थियो होइन।
त्यो हाम्रो
त्यो निर्वाचनको परिणामले चाहिँ तपाईँको प्यानलले क्लिन स्विप गर्यो कि मिश्रित आयो?
होइन, यस्तो हो, हामी अध्यक्ष, महासचिव, उपाध्यक्षसम्म पदाधिकारीहरूमा यो बिच अन्डरस्ट्यान्डिङ म्युचुअल्ली लिएर जाउँ भन्ने भावना थियो। त्यो भावना अनुरूप हामी मेरो म्युचुअलिटी जोसँग थियो उहाँ साथीहरू निर्वाचित नै हुनुभयो, त्यो भन्न हिचकिचाउनु हुँदैन भन्नाले महासचिवदेखि उपाध्यक्षसम्म।
ए
तर त्योभन्दा तलका कमिटीहरू एकदम हाम्रो त्यो प्यानल रहितबाट होइन, सबैजना चाहिँ आन्तरिक रूपमा सबै जब जबको स्कुलिङमा हिँडिरहेको नेकपा एमाले प्रति निष्ठा राख्ने विद्यार्थीहरू हुनुहुन्थ्यो। त्यहाँ तल तलसम्म प्यानलहरू बनेनन्, तर अध्यक्ष, उपाध्यक्ष, महासचिवसम्म चाहिँ हामीले एउटा स्वस्थ प्रतिस्पर्धा गरेको हो।
भनेपछि ए त्यो पदाधिकारीमा अध्यक्ष लगायतको पदाधिकारीमा चाहिँ तपाईँको प्यानलबाटै धेरै सबै नै
हजुर हजुर, म हार्दिकता राखेको साथीहरू नै हुनुहुन्छ।
हजुर खुसी पनि लाग्यो।
हजुर,
त्यो भयो भने कि काम गर्न पनि सजिलो हुन्छ नि होइन?
एकदम एकदम हजुर।
तपाईँ कहिले पढाइमा चाहिँ स्कुल लेभलकोमा कहिले फर्स्ट हुनुभयो?
फर्स्ट पनि भएन म, तर जहिले एभरेज नै हुन्थेँ भन्नाले टप 10 जस्तोमा परिरहेको हुन्थेँ।
टप 10बाट विद्यार्थी सङ्गठनमा चाहिँ फर्स्ट त हुनुभयो नि अहिले यो कार्यकाल।
यसको लागि छुट्टै मेहनत गरेको थियौँ, त्यस कारणले गर्दा।
त्यो पढाइ र राजनीति अलिक फरक छ होइन कि उस्तै उस्तै छ?
राजनीति होइन, पढाइ एकदम सफलता प्राप्त हुन्छ, राजनीतिमा त्यो हुँदैन, संयोग पनि हो होइन।
पढाइमा चाहिँ आफूले ध्यान दिएर मिहिनेत गरेर पढ्यो भने सफलता हुन्छ, यो राजनीति कस्तो देखियो?
यो राजनीतिमा सबैले आफ्नो आफ्नो ढङ्गबाट योगदान त दिएकै हुन्छ नि, तर योगदान दिएको आधारमा हरेक अध्यक्ष अनेरास्ववियुको अध्यक्ष बनाऊ भन्ने धेरैलाई इच्छा चाहना थियो। मभन्दा धेरै कन्ट्रिब्युसन दिनुभएको साथीहरू पनि त आज बाहिर हुनुहुन्छ नि, त्यस कारण यसलाई एउटा संयोगको रूपमा बुझ्नुपर्छ।
हो भनेपछि सुजन कडेरिया अहिले अनेरास्ववियुको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यो काकतालीय होइन संयोग हो।
राजनीति यो संयोग हो र यो संयोग यो प्राप्त गर्नको लागि मैले केही न केही मेहनत गरेको थिएँ।
तर तपाईँलाई विद्यार्थी सङ्गठनको अध्यक्ष, त्यसमा पनि अनेरास्ववियु जस्तो अलिक क्रान्तिकारी छविका विद्यार्थी सङ्गठनको नेतृत्वमा तपाईँ उपयोगिता र योग्य पात्र होइन भन्छन् नि,
कसरी त्यस्तो निर्वाचन परिणामले नै देखायो होला नि, परिणामलाई विश्वास गर्ने हो।
परिणाम त आयो। प्रजातन्त्रमा मतदान मात्रै त्यसको
होइन। अनि आधार के हो त? वैज्ञानिक आधार के हो? विश्वास गर्ने आधार। जस्तै एउटा व्यक्ति मलाई मन नपराउन सक्छ, उसको कन्ट्याक्ट तपाईँसँग हुनसक्छ, उसले तपाईँलाई भन्यो, त्यसैलाई आधार मान्ने त हामीले परिणामलाई आधार मान्नुपर्छ।
तपाईँ योग्य हो अनेरास्ववियुको अध्यक्षको लागि?
त्यो त नतिजाले देखाइसक्यो नि
मतदानले त देखायो, तपाईँको योग्यता पुग्दैन भन्छन् क्या अझै?
एकदम, त्यसैलाई मान्नुपर्छ। योग्यता विद्यार्थी सङ्गठनको अध्यक्ष हुन योग्यता धेरै भइसकेको थियो होइन।
हामीले हेर्दा, सर्वसाधारणले हेर्दा र जो चाहिँ विकास प्रेमी हुन्छ त्यसको लागि चाहिँ सुजन कडेरिया जस्तो व्यक्ति राजनीतिको नेतृत्वमा आउनुपर्छ, विद्यार्थी सङ्गठन प्लस केन्द्रीय राजनीतिमै भनिन्छ होइन।
जस्तै हजुर
तर विद्यार्थी सङ्गठनमा मेरो प्रश्नको तपाईँलाई अझ बुझ्ने गरेको हुन्छु, तपाईँको योग्यता पुग्दैन भनेर कसरी भनिन्छ भन्दाखेरि विगतलाई हेर्दा जसले सडकमा ढुङ्गामुढा गर्यो, जसले सबभन्दा बढी कलेज र स्कुलका झ्यालढोका फुटायो, जो विद्यार्थीले आफू पढाउने टिचर, शिक्षक या प्राध्यापकलाई कालो मुसो दल्यो अथवा अभद्र व्यवहार गर्यो, जसले बढी चाहिँ सडक आन्दोलनमा ढुङ्गामुढा गर्यो, पुलिसलाई ढुङ्गा हान्यो, त्यो चाहिँ विद्यार्थीको केन्द्रीय अध्यक्ष हुने हो नि त यहाँको योग्यता त। तपाईँ त कलम र कापी सेतो एप्रोन बोकेर डाक्टर चिकित्सा पेसामा लागिरहेको मान्छे, बिरामी बचाउनुपर्छ भनेर लागिरहेको मान्छे,
हो, यस्तो त्यसमा चाहिँ के हो भने विधिवाद र यथास्थितिमा अल्झिने एक किसिमको पश्चगमन खाले चिन्तन बोकेकोहरूको लागि मेरो योग्यता नपुग्न सक्छ होइन। जुन विधि हिजो थियो एकदम रूढिवादी र परम्परागत रूपमै अहिलेको विद्यार्थी आन्दोलन त्यस्तै हुनुपर्छ जुन आन्दोलन हामीले गऱ्यौँ। एउटा चाहिँ अग्रजहरूले 20 वर्ष आन्दोलनमा आफ्नो जीवन दिनुभयो भन्दैमा अबको नयाँ पुस्ताले पनि त्यति नै दिनुपर्छ भन्ने त्यो विधिवादमा अल्झेकोहरूको लागि चाहिँ योग्यता पुग्दैन, त्यो कुरा सही भन्नुभयो। र अर्को कुरा, मैले आफ्नो समाज सेवा गर्ने जुन आफूसँग असीमित चाहना छ, त्यो चाहना हरेक योग्यताहरूलाई चाहिँ त्यो चाहनाले चिर्न सक्छ। हरेक किसिमको अन्य यस्ता किसिमका योग्यताहरू छ नि, हामीमा चाहिने सबैभन्दा प्रमुख योग्यता भनेको असाधारण त्यागी हुनुपर्छ। व्यक्तिको बारेमा होइन, आफ्नो परिवारको बारेमा होइन, समाजको बारेमा सोच्न सक्ने यदि त्यो मात्र बानीको विकास गर्नुभयो भने नि यी सबै कुराहरू यो चाहिँ ऱ्यासनलाइज गर्दै गर्छन् मान्छेहरू, दोषारोपणमा अल्झिरहेका हुन्छन्। समाजमा सकारात्मक नकारात्मक दुवैवटा चिन्तन हुन्छ। त्यो नकारात्मक चिन्तनतिर हामी सुन्दै गयौँ भने हामी अल्झिन्छौँ, त्यसैमा चाहिँ झन् झन् स्ट्र्याङ्गुलेटेड भएर हामी त्यतैतिर अलपत्र पर्छौँ। तर हामी सकारात्मक चिन्तनसँग गयौँ भने हाम्रो गतिलाई कसैले रोक्न सक्दैन। तर गतिशील समाजको नियम के हो भने यस्तै यस्तै हामीले समाजमा नजिर बसाल्नुपर्छ होइन, यस्तै कुराहरू चिर्नुपर्छ। क्रान्ति भनेको त्यही त हो नि, जुन कुरा सापेक्षित समाजले चाहिरहेको हुन्थ्यो तर केही विधिवादीहरूले अल्झाएर राख्थे, त्यसलाई चिरेर निस्क्यो भने त्यसलाई क्रान्ति भनिन्छ।
यसकारण चाहिँ मेरो योग्यता छ भन्नुहोस् न यसलाई समयको माग अनुसार चाहिँ। जस्तो युरोपका देशहरूमा जसरी राजनीतिमा आउँछ नि, युरोपको देशहरूमा चाहिँ अहिले तपाईँ जसरी एउटा पेसाबाट राजनीतिमा आउनु भएको छ त्यस्तै छ नि जुन विकसित मुलुकहरू छ होइन।
हजुर हजुर
हाम्रोमा त हेर्नु त त्यो जेल बसेको छ, त्यसले कतिवटा गाडी फुट्यो, त्यसले कतिवटा शिक्षकलाई पिटेको छ, त्यसले ढुङ्गा हानेको छ सडकमा भन्ने छ नि, त्यो मापन त्यहाँ गरिन्छ नि।
होइन, त्यो त विद्यार्थी आन्दोलन एकदमै, विद्यार्थी आन्दोलनभित्र धेरै सक्रियता छ, त्यहाँ केही केही नेगेटिभ एनर्जीहरू पनि छ होइन, नकारात्मक शक्तिहरू छ। त्यो शक्तिहरूलाई चाहिँ हामीले निमिटान्न पार्नुपर्छ। त्यो यति ढुङ्गा हान्ने, मुढा हान्ने होइन, टिचरहरूलाई अवमूल्यन गर्ने, त्यो त पुरै मुक्त गर्नुपर्छ।
रेलिङ फोड्ने, भाँच्ने, सरकारी सम्पत्तिलाई क्षति पुर्याउने। तपाईँले अहिलेसम्म कति गाडीहरू फोड्नुभयो होला सडकमा ढुङ्गा मुढा, पुलिसलाई ताकेर ढुङ्गा हानेको?
मैले त्यो चाहिँ छैन छैन छैन, कहिले पनि गरेको छैन।
हाम्रो अहिलेको कङ्ग्रेसका युवा नेता जो भविष्यका पार्टीका सभापति र प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, उहाँको चाहिँ विगत हेर्यो भने सडकमा पुलिसलाई ताकी ताकी ढुङ्गा हानेको देखिन्छ नि।
यस्तो हामीले यस्तो हो नि, त्यति बेला त पुलिसले पनि ताकी ताकी गोली हान्थ्यो, त्यो बेलामा आवश्यकता थियो। आज कसैले गगन थापाको एउटा ढुङ्गा बोकेको फोटो देखाएर उहाँलाई राजनीतिक रूपमा स्खलित गराउनु पनि हुँदैन होइन।
स्खलित होइन, त्यो चाहिँ योग्यता हो उहाँको भनेको के,
होइन, उहाँको योग्यता त्यो त त्यति बेलाको समयको सापेक्षित समयको माग हो नि त। त्यति बेला गोली हान्दैछ, तपाईँलाई living things response to stimuli भन्ने कुरा थाहा छैन। हामीमाथि चाहिँ कुनै चाहिँ हामीमाथि प्रहार भयो भने हामी प्रतिक्रिया जनाउँछौँ, त्यो त सामान्य विषय हो नि। त्यति बेला पुलिसले उताबाट गोली ताकिरहेको हुन्थ्यो, त्यो बेलामा बोकेको ढुङ्गा र अहिले त आवश्यकता छैन, एकदम अहिले आवश्यकता छैन।
त्यो क्रियाको प्रतिक्रिया थियो होइन। अर्को तपाईँको योग्यता छ कि छैन भनेर, तपाईँ विश्वका युरोपका देशका जस्तो व्यक्तित्व नेपाली राजनीतिमा आएको हामी चाहिँ खुसी छौँ है। तपाईँ कुनै कलेजको सोभियो सभापति हुनुभयो?
भए म संस्थापक सोभियो सभापति, मैले आफैले विधान लेखेर Kathmandu university medical student welfare council भन्छ हाम्रो चाहिँ, केयुमा स्वतन्त्र विद्यार्थी युनियन भन्दा पनि विद्यार्थी कल्याण परिषद हुन्छ, त्यसको नेतृत्व मैले गरेको छु होइन। एउटा विद्यार्थीको कमन फोरममा काम गरेको छु।
भनेपछि सोभियोको सभापति हुनुभयो,
हजुर, हामीले त्यसलाई सोभियो सभापति नै मान्छौँ।
त्यो पनि एउटा योग्यता हो। त्यो पछि अर्को योग्यता चाहिँ विगतका विद्यार्थी सङ्गठनको नेतृत्वलाई हेर्ने हो भने सोभियोको सभापति भएपछि चन्दा उठाउनुपर्छ, कलेजलाई दबाब दिएर त्यहाँ बजेट बढाउनुपर्छ अनि त्यो बजेटलाई हिनामिना गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने पनि विद्यार्थी सङ्गठनका नेताहरूको योग्यताभित्र पर्ने देखिन्थ्यो विगतमा।
हजुर,
तपाईँ त्यसबाट कति टाढा हुनुहुन्छ?
चन्दा मैले फेरि भने कुनै समयमा चन्दा बाध्यता थियो कि, जस्तै भिक्षुहरू चाहिँ तपाईँको एउटा समाजलाई सही मार्गमा लिएर जानुपर्छ भनेर एउटा चिन्तन बोकेर हिँड्दै गर्दा उहाँहरू यति समयसम्म चाहिँ त्यो चिन्तनमा लाग्दै गर्दाखेरि उहाँहरूले आफ्नो जीविकोपार्जन र पालन भरणको निमित्त केही सोच्नै पाउनुहुन्न, त्यस कारणले गर्दा थोरै भिक्षा माग्नुहुन्छ होइन, त्यसलाई सामान्य रूपमा बुझ्नुपर्छ। तर त्यो कहिलेसम्म भन्ने कुरा पनि आवश्यकताले महसुस गर्नुपर्छ।
भिक्षुलाई विद्यार्थी सङ्गठनको राजनीतिसँग जोड्न अलि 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 स्वाभाविक होला।
सुन्नु, मैले कसरी भनिरहेको छु भने त्यो समय कुनै समय थियो जति बेला चाहिँ एउटा भूमिगत रूपमा जीवन बाँच्नुपर्ने थियो, त्यति बेलामा चाहिँ हामीले शुभेच्छुकहरूसँगबाट होइन हामी बाँच्नको निम्ति केही न केही हामीले सहयोग लिन सक्थ्यौँ। तर त्यसपछि अहिलेको वर्तमान अवस्थामा त हामी त माग्नु भनेको त एकदम आफै स्खलित हुनु हो नि त। त्यस कारणले चन्दा आवश्यकता हुँदैन। कुनै पनि कार्यक्रममा शुभेच्छुकहरूले आफूले स्वतःस्फूर्त रूपमा केही यो कार्यक्रम गर्नुहोस् भनेर दिने त्यो स्वाभाविक हो। तर त्यसको आधारमा चाहिँ हामीले होइन मेरो जीवन चलाउनको निम्ति नै नेता भएको कारणले गर्दा मेरो जीवन निर्वाह गर्नको निम्ति चाहिँ यदि मैले त्यो चन्दाहरू असुली गर्छु भने त्यो सरासर गलत हुन्छ होइन।
भनेपछि तपाईँको नेतृत्वमा अब अनेरास्ववियुले व्यापारीलाई धम्काएर, सङ्घ संस्थालाई धम्काएर चन्दा असुली गर्दैन,
मैले त भनिसकेँ, कुनै पनि कलेजहरूबाट हाम्रो कमिटीमा संलग्न कोही साथीहरूले चाहिँ कुनै पनि अनावश्यक रूपमा चन्दा लिँदै आउनुभएको छ भने मसँग सिधै कन्ट्याक्ट गर्दा हुन्छ होइन, त्यो रोकिन्छ एकदम हरेक।
त्यो त्रासरहित भन्दा हुन्छ? जस्तो रामेछापकै कुरा अथवा कुनै एउटा जिल्लामा ठुलो एउटा हाइड्रो अथवा कुनै एउटा प्रोजेक्ट जाने छ भने त्यहाँ चाहिँ पहिलो आँखा चाहिँ विद्यार्थी सङ्घ सङ्गठनको हुन्छ अरे के?
हजुर होइन, त्यो त कुनै कार्यक्रम गर्नको लागि फेरि चन्दा असुली भनेर व्यक्तिगत जीवनको लागि मात्र नलिने हो। कुनै विद्यार्थीले एउटा सामान्य कार्यक्रम गर्न खोजिरहेछ, लाइब्रेरी बनाउन खोजिरहेछ, एउटा हाइड्रोले दिन्छ, त्यसलाई सामान्य रूपमा बुझ्नुपर्छ। फेरि हामीले हरेक कुरालाई अतिरञ्जित गर्नुपर्ने हुँदैन। तर त्यसको नाममा चाहिँ विद्यार्थी सङ्गठनले आफ्नो व्यक्तिगत जीवनको लागि चाहिँ यति प्रयोग गर्छ भने त्यो गलत हुन्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अबको उद्देश्य र भविष्यको लक्ष्य के छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी युवाहरूको बढ्दो आकर्षण नेपाली राजनीतिमा किन देखिँदैछ, त्यसमा पनि डाक्टर, इन्जिनियर जस्ता युवा व्यक्तित्वहरू पनि अहिले नेपालको राजनीतिमा विद्यार्थी सङ्गठनमा मात्रै होइन, केन्द्रीय राजनीतिमा पनि त्यत्तिकै आकर्षित भइरहेका छन्। के साँच्चीकै नेपालको राजनीति सुरक्षित छ अन्य पेसाभन्दा, या के को लागि चाहिँ युवाहरू मरिहत्ते गरेर राजनीति नै मुख्य मिसन बनाइरहेका छन्, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग अनेरास्ववियुको 24औं केन्द्रीय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएका नवनिर्वाचित अध्यक्ष डाक्टर सुजन कडेरिया आजको अतिथि हुनुहुन्छ। उहाँको लक्ष्य र भविष्य के छ हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँको परिवारमा चाहिँ सिधै यस्तै गरी निर्वाचित भएर आउने गरी चाहिँ कोही राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
परिवारको सदस्यमा दायाँ बायाँ छिमेकीमा चाहिँ
हजुर हुनुहुन्न। छिमेकीमा पनि त्यस्तो म जुन ठाउँमा जुन परिवेशमा जन्मेँ त्यहाँनिर सामान्य अब जनप्रतिनिधिहरू त भइ नै हाल्नुहुन्छ, तर निर्वाचित भएर राजनीतिक रूपमा आउनुभएको भने अब मेरो जिल्लाको हकमा चाहिँ अखिलको 20औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष कमरेड माधव ढुङ्गेल हुनुहुन्छ।
मा पनि?
त्यसपछि हजुर जिल्लाको हकमा चाहिँ, तर घर नजिकको छिमेकीको
त्यो चाहिँ जिल्लाको हुनुभयो। तपाईँको घर नजिकको छिमेकी त होइन नि, होइन? तपाईँको घर चाहिँ रामेछापको सदरमुकामबाट कति टाढा छ?
17 किलोमिटर उता उत्तरतिर पर्छ।
त्यो भनेको अलि बढी दुर्गम नै हो, जाडोमा हिउँ पर्ने ठाउँ।
दुर्गम आजको समयमा त दुर्गम भन्न मिल्दैन अहिले त।
तपाईँको वडासम्म गाडी जाने बाटो पुगिसक्यो?
हजुर जान्छ जान्छ, तर हामी जुन समयमा रहन्थ्यौँ त्यति बेला चाहिँ अत्याधिकै दुर्गम भन्नु पर्थ्यो। काठमाडौँबाट जानलाई 9-10 घन्टा लाग्थ्यो।
अहिले चाहिँ सदरमुकाम मन्थलीबाट कति किलोमिटर पर?
17 किलोमिटर छ।
17 किलोमिटर उत्तर भन्नुभयो होइन?
हजुर हजुर
त्यहाँबाट उत्तरभन्दा चाहिँ त्यो हिमाल पर्ने हिम क्षेत्र पर्छ कि कस्तो पर्छ? यहाँ काठमाडौँबाट उत्तर भनेपछि चाहिँ हिमाल,
हजुर हो, त्यो चाहिँ त्यस्तो हिउँ पर्ने ठाउँ होइन। मेरो पालिकामा चाहिँ हिउँ पर्छ होइन, माथि यस्तो छ कि त्यो तल एकदम सैलुङ डाँडा होइन, लिखु तामाकोसी भन्छ, त्यसको माथि चाहिँ हिउँ पर्ने ठाउँ पनि छ।
ए त्यो सैलुङ डाँडा पनि त्यहीँ।
तर तल हाम्रो चाहिँ त्यो खोलाको छेउमा होइन, खिम्ती खोला तामाकोसीको चाहिँ त्यो दोभानको बिचमा पर्छ।
ए, त्यो समाजको परिवेशको चाहिँ उहाँहरूको चाहिँ दैनिकी चाहिँ केमा बित्छ? कृषिमै हो या
त्यहाँ कृषि हो, त्यहाँ कृषि र यस्तै कृषिभित्र पनि पोल्ट्री फार्मिङ हुन्छ, अर्को चाहिँ होइन, त्यसमा उहाँहरूले यही भनौँ न एउटा बाख्रा पालन, कुखुरा पालन लगायत चाहिँ त्यहाँनिर त्यही रोपाइँ गर्ने होइन, त्यस्तोबाट नै चलिरहेको हुन्छ।
फलफुल पनि हो? ए, सिजन अनुसारको कृषि खेतीहरू नै हुन्छ होइन?
हजुर हजुर,
तपाईँ विवाहित कि अविवाहित?
अविवाहित हो।
अब विवाहको लक्ष्य चाहिँ कहिले, केही टार्गेट?
अब यो आन्दोलनमा थप जिम्मेवारी पाएको छु, त्यस कारणले गर्दा अहिले व्यक्तिगत जीवनलाई भन्दा पनि साङ्गठनिक जीवनलाई अलिक महत्त्व दिएको छु।
अध्यक्ष भएपछि गर्छु भन्ने थियो कि? यसलाई थप उल्लासमय बनाउनलाई चाहिँ यही कार्यकालमा, अध्यक्षकै कार्यकालमा विवाह पनि जोड्ने हो कि?
यो विषयमा प्रवेश नै नगरौँ।
तपाईँको गर्लफ्रेन्ड चाहिँ छ होइन?
अब छैन त्यस्तो, त्यो विषयमा नि प्रवेश नगरौँ, त्यो नितान्त एकदम व्यक्तिगत जीवन हुन्छ, त्यतातिर जानु हुँदैन।
व्यक्तिगत त हुन्छ नि, यदि भ्याकेन्सी ओपन छ भने इन्ट्रेस्ट राख्नेहरू, प्रस्ताव राख्नेहरू हुन्छन् होइन?
हजुर
अब तपाईँ पहिल्यै रिजर्भ छन् भने त फेरि उहाँहरू पनि सचेत हुन्छ नि,
हजुर,
जोडा खोजेको छ कि छैन भनेको।
होइन, त्यो एकदम व्यक्तिगत विषय हो, त्यो छैन, त्यतातिर जान आवश्यक छैन।
यसलाई चाहिँ नखुलाउने, यसलाई मिडियामा नभन्ने।
मिडियामा होइन, त्यो सामाजिक रूपमा पनि कतै पनि नभएको कुरालाई अब किन आफैले कल्पना गर्ने हो र।
ए ठिक छ, यहाँको कार्यकाललाई चाहिँ युवामय बनाउनु होला होइन?
हजुर
युवा नेतृत्व र मिश्रित इन्जिनियर, डाक्टरहरू, वकिलहरू मिश्रित चाहिँ कमिटी बनेपछि त्यो कमिटीले चाहिँ नेसनल पोलिटिक्सलाई यस्तो चाहिँ एउटा छाप दिने सक्ने रहेछ भने चाहिँ त्यो एउटा छाप चाहिँ बनोस् तपाईँको कार्यकाल होइन? हामी त्यो अपेक्षा पनि गर्छौँ।
हजुर
तपाईँले 732 मत ल्याएर अध्यक्षमा निर्वाचित हुँदा तपाईँको प्रतिद्वन्द्वी प्रकाश पौडेलले 725, त्यहाँ चाहिँ 7 मतको मात्रै फरक देखिन्छ होइन?
हजुर हजुर,
त्यो 7 मतको फरकमा आएको नेतृत्वले चाहिँ डाक्टरलाई हामी खुट्टा टेक्न दिउँला र भन्ने त्यो टाइपको प्रतिशोधपूर्ण त्यो बिहेभियर चाहिँ तपाईँले पाउनु भएको छ कि छैन?
त्यस्तो छैन, त्यस्तो छैन। अब अहिले अलिकति निर्वाचनको ताजा परिणामले गर्दाखेरि म भएको भए पनि सायद उपविजेता भएको भए अलिकति आफूलाई दुःख लाग्ने कुरा सामान्य हो, तर यो समय सँगसँगै भुल्दै गइहालिन्छ परिस्थिति।
अलिकति होला। तपाईँको मतगणनापछि तपाईँको इलेक्ट्रोनिक सिस्टममा थियो होइन मतदान, त्यो राम्रो पनि भयो होइन?
हजुर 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 हजुर,
मत परिणाम आइसकेपछि तपाईँलाई पहिलो बधाई कसले दिनुभयो?
त्यही प्रकाशजी नै हुनुहुन्थ्यो, उहाँले नै बधाई दिनुभयो।
एकदमै हृदयदेखि नै दिनुभयो।
हजुर, त्यही सँगै थियौँ हामी, एकदम हृदयदेखि नै हामीले भनिरहेको थियौँ, अब जो जिते पनि आन्दोलन हार्नु हुँदैन भनेर हामी एकदम हार्दिकताका साथ सौहार्दपूर्ण वातावरणमा हिँडिरहेको थियौँ।
अबको तपाईँको अबको दिनको बाटोहरू सहज छन् कि असहज छन्?
परिस्थितिलाई सहज बनाउँदै जानुपर्छ, त्यति सामर्थ्य राख्नुपर्छ।
चुनौतीलाई सहज गर्नु चाहिँ नेतृत्वको एउटा खुबी पनि हो। त्यसमा तपाईँले आएछ भने पनि त्यसलाई चिर्दै चाहिँ गइहाल्नुहुन्छ होइन?
हजुर
अनि निर्वाचित भइसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटभयो, पार्टी अध्यक्ष।
भयो, हामी सबै गएर उहाँसँगबाट आशीर्वाद लिने काम गऱ्यौँ।
तपाईँलाई त निर्वाचन अगाडि पनि आशीर्वाद थियो उहाँको, निर्वाचित भएपछि पनि छ।
त्यस्तो त्यहाँ हजुरले हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार कमरेड विष्णु रिमालले त सामाजिक सञ्जालमा लेख्नु भएको थियो नि, हाम्रो सङ्गठनभित्र दुईवटा ध्रुवीकरण छैन, जो निर्वाचित भएर आउँछ त्यो नै सम्मान्य प्रधानमन्त्रीज्यूको र समग्र आन्दोलनको नेतृत्व गर्न लायक छ भन्ने कुरा बुझ्नुपर्छ भनेर त्यत्तिको चाहिँ सार्वजनिक रूपमै गरेको आह्वानलाई फेरि आशीर्वाद थियो भनेर अब मलाई त्यो हजुरले त्यो त पूर्वाग्रह जस्तो हुन्छ।
ल त्यसमा पनि नभनौँ होइन।
हजुर
अब तपाईँ 8 वर्षको मेडिकल डाक्टर हुनुहुन्छ, 8 वर्षदेखि पढाइ त्यो पेसामा हुनुहुन्छ होइन? अब यो केन्द्रीय जिम्मेवारी पाउन साथै तपाईँले चाहिँ बढी सङ्गठनलाई ध्यान दिनुपर्ने हुन्छ।
हजुर,
अब तपाईँ चाहिँ एमालेको क्याडर बन्नुभयो, अब जनताको डाक्टरबाट चाहिँ बिदा लिनुभयो, बिदा लिने अवस्था आउँछ कि?
त्यस्तो नगर्ने। मैले मसँग भएको ज्ञानलाई यदि मैले प्रयोगमा लिएर आइनँ भने त्यो ज्ञान नाश हुँदै जान्छ होइन। हामी
अब तपाईँ एमालेको डाक्टर कि जनताको डाक्टर त?
जनताको डाक्टर, एमालेको क्याडर एकदम जनताको त्यो डक्टर त कहिले एमालेको हुँदै हुँदैन नि,
एमालेको चाहिँ अनेरास्ववियुको अध्यक्ष, जनताको चाहिँ डाक्टर। तर अहिले भन्छन् नि,
हुँदैन, त्यस्तो कहिले हुँदैन।
अब तपाईँलाई एउटा भन्न सक्छ नि,
बिरामी पनि अनेरास्ववियुको अथवा नेवी सङ्घको क्रान्तिकारीको बिरामी हुन्छ र त्यस्तो? अनि बिरामी हुँदैन भने डक्टर कसरी हुन्छ?
केन्द्रले नै एउटा ट्याग राख्न खोजिरहेको छ नि, हामी झोले बन्नुपर्छ भनेर, पार्टीको झोले बन्नुपर्छ भनेर।
त्यो होइन।
अब तपाईँलाई फेरि झोलेको क्याटेगोरीमा राख्यो भने
झोले हामी झोले हुन सक्दैनौँ
प्राज्ञिक बन्ने कि झोले बन्ने भन्ने एउटा बहस छ कि
हामी, झोले हामी बन्न सक्दैनौँ। तर अहिलेको झोले अभियानलाई हामीले फरक ढङ्गबाट बुझ्नुपर्छ। यसलाई झोला बोकेर जे निर्देशन दियो त्यसरी हिँड्ने भन्न खोजेको होइन। इमान्दार कार्यकर्ता बनाउँ, हिजो जसरी आफ्नो व्यक्तिगत जीवनको लागि होइन, साङ्गठनिक जीवनको लागि, सामाजिक जीवनको लागि चाहिँ होइन, हरेक किसिमका चुनौती र बोझका झोलाहरू उठाउन सक्ने सामर्थ्य बोकौँ भनेर त्यो झोले अभियान लिएर आएको हो।
कर्म बोकेर
त्यसलाई चाहिँ यो सापेक्षित समाज अनुकूल बनाउनको लागि झोले भन्ने अभियान लिएर आएको हो। त्यो सामर्थ्य सम्मान्यज्यू प्रधानमन्त्रीज्यूसँग छ। उहाँले चाहिँ झोले अभियान भनेको अहिले जुन झोलेलाई गलत तरिकाले भाष्य बनाइएको छ नि, त्यो झोले
गलत त गलत नै हो नि, कि चाहिँ नेपाली डिक्सनेरी गलत छ भन्नु पऱ्यो, यदि होइन भने नेपाल नेकपा एमाले बोकेको झोले अभियान त्यो गलत छ भन्नु पऱ्यो।
होइन नि, होइन डिक्सनेरी गलत छ भन्दा पनि कहिले कहिले के हुन्छ भने एकदम एकदम यस्तो छ, झोलेको परिभाषा अनुसार कहिलेकाहीँ सापेक्षित समाजले परिभाषा नै बदल्न सक्ने चाहिँ ल्यागत राख्छ।
नेपाली शब्दकोशमा झोलेको परिभाषा के गरेको छ? लुवाट बुद्धि नभएको विवेकहीनलाई
त्यस्तो होइन हो।
झोले भन्छन् भन्छन्।
तर मैले हजुरलाई भने नि, कुनै
तपाईँले अहिले नै त्यसलाई भनिसक्नु, म झोले हुन सक्दिनँ भनिसक्नुभयो।
यस्तो हो, कुनै कुनै सापेक्षित समाज र धेरै प्रभावशाली व्यक्तिहरूले त्यो शब्दको गाम्भीर्यता नै परिवर्तन गर्न सक्ने ल्यागत पनि राख्छ। त्यही भएर हामी कहिले पनि अप्रगतिशील भनेर रहनु हुँदैन होइन। मैले भन्न खोजेको कुनै समयमा त हामी अन्धो पनि भन्थ्यौँ नि, तर आज हामी अन्धो भन्न सक्छौँ? एउटा आँखा दृष्टिविहीन भन्दै गर्छौँ। सापेक्षित समाजले दृष्टिविहीन भनेर निर्धारण गरिसकेपछि
ठिक छ, यसमा चाहिँ तपाईँले भन्नुभयो म आफ्नो प्राज्ञिक पेसालाई चाहिँ म निरन्तरता दिन्छु, पार्टीको सँगसँगै त्यसलाई पनि दिन्छु भन्नुभयो होइन।
एकदम हजुर।
अहिलेसम्म यो 8 वर्षको अवधिमा तपाईँ कुन कुन जिल्ला बिरामी जाँचको लागि पुग्नु त्यो के पाएको छैन त्यति?
म यस्तो होइन, प्रादेशिक हिसाबले म गएँ, मैले जुम्ला गएँ, अनि बाजुरा गएँ, त्यसपछि रोल्पा गएँ। यी दुर्गम विकट बस्तीहरू समाज बुझ्ने र आफू जाँदै गर्दाखेरि केही सेवा दिने होइन। समाज बाजुरा म एक महिना कुनै पनि तलब नलिकन काम गरेर आएको।
तपाईँ बाजुरा पनि पुग्नुभयो है?
त्यहाँ चिकित्सक बस्न जान तलब सेवा सुविधा दिँदाखेरि जान नरुचाउने ठाउँमा म एक महिना डाक्टर रञ्जित हुनुहुन्छ, अहिले पनि उहीँ हुनुहुन्छ, उहाँसँग गएर हामीले लाइट बालेर रातिसम्म बिरामीहरूको अहोरात्र सेवा गरेका थियौँ।
बाजुराको त्यो जनजीविका र मान्छेको रहनसहन र आम नेपाली त्यो बाजुरा क्षेत्रमा बस्नेको त्यो अवस्थालाई हाम्रो केन्द्रमा बस्ने नेताहरूको तुलना गर्दा के पाउनुहुन्छ तपाईँ? कहाँ मेल खान्छ
नेता बाजुराको रहनसहन र अवस्था हामीले अहिले हेर्ने हो भने अहिले पनि समाज कहीँ केही परिवर्तन भएको छैन भन्ने कुरा चाहिँ लाग्छ कि हामीले कहिलेकाहीँ काठमाडौँमा बस्दै गर्दाखेरि यो ग्रामीण समाज पनि हाम्रो देशभित्रै पर्छ भन्ने कुरालाई चाहिँ अवमूल्यन गरिरहेका हुन्छौँ कि जस्तो फिल भान हुन्छ। तर एकपटक लिडरसिपहरू यो देशको राष्ट्रिय राजनीतिमा लाग्छु भन्नेहरू चाहिँ हरेक समाजलाई गएर बुझेर एक्सप्लोर गरेर मात्र चाहिँ राजनीतिक दृष्टिकोण बनाउनुपर्छ जस्तो लाग्छ। अहिले बाजुरा कुन अवस्थामा छ भने मैले अघि नै म जन्मिँदै गर्दाखेरिको मेरो रामेछाप थियो नि, अहिले पनि बाजुरा चाहिँ अहिले 20 वर्ष 20-30 वर्ष अगाडिको चाहिँ रामेछाप जस्तो अहिले छ।
पनि
रामेछापमै पनि फेरि म जन्मिने भन्दा फरक भूगोलहरू अहिले पनि त्यति नै दुर्गम र विकट छन् होइन।
छ होइन? त्यसकारण सिंहदरबारको आँखा चाहिँ त्यो ग्रामीण परिवेशसम्म या ठाउँसम्म अझै पुग्न सकेका छैनन् होइन?
हजुर,
हामी राजनीतिक परिवर्तन भएर पनि
सिंहदरबारको आँखा चाहिँ अहिले बल्ल पुग्दैछ। यो सङ्घीयताको सबैभन्दा सुन्दर पक्ष नै यही हो होइन।
एउटा पूर्व प्रधानमन्त्री जननेता भनेर चिन्ने काङ्ग्रेसका विचारक बीपी कोइरालाले भन्नुभएको थियो नि, सिंहदरबारमा बस्नेले ग्रामीण भोका नाङ्गालाई हेरेर योजना बनाउनुपर्छ भनेर त्यति बेला फोटो पनि टाँस्न लाउनु भएको थियो भनिन्थ्यो कि।
हजुर हजुर,
अब गणतन्त्र आइसक्यो, हाम्रा नेताहरू केन्द्रमा लुछाचुँड गरेका छन्, अब रामेछापको ग्रामीण दुर्गम क्षेत्रको कुरा या बाजुरा होइन रुकुम रोल्पाहरूको कुरा गर्ने हो भने त अझ पनि परिवर्तनको भोका छन् नि त त्यहाँ त।
एकदमै
तपाईँले चाहिँ समाज बुझ्ने कोसिस चाहिँ गर्नुभएको छ, त्यो चाहिँ मलाई खुसी लाग्यो कि एउटा युवा डाक्टर होइन बाजुराको ग्रामीण तहसम्म पुग्नुभयो।
हजुर, धन्यवाद। हजुर,
अब त्यसले त्यो ग्रामीण क्षेत्रका मानिस कसरी बाँचिरहेका छन्, उनीहरूको चाहिँ जीवनयापन कस्तो छ, स्वास्थ्य अवस्था के छ, अभाव के छ भन्ने कुराले तपाईँको त्यो समाज बुझ्ने त्यो क्रम चाहिँ अब रोकिन्छ कि त्यो निरन्तरता पाउँछ?
निरन्तर। अब फेरि मैले भनिसकेको छु, मैले त मेरो यो राष्ट्रिय महाधिवेशनमा भोट आह्वान गर्दै गर्दाखेरि पनि अब म हजुरहरूको समाजमा आइरहेको छु र त्यो जिम्मेवारीलाई थप जिम्मेवार बनाउनको निम्ति पनि मलाई हजुरहरूले निर्वाचित गराइदिनुहोस् भनेर मैले दिएका आश्वासनहरूलाई झुट साबित हुन दिँदिनँ म होइन।
यो एउटा चाहिँ प्रतिबद्धता भयो तपाईँको अघि।
एकदमै एकदमै म जान्छु नै फेरि पनि।
हाम्रो नेताहरू कहाँ चुकेछन् भन्ने लाग्छ? यो पार्टी ऊ पार्टी भन्दिनँ मैले होइन, जस्तो अहिले लोकतन्त्र आएको 35 वर्ष प्लस भइसकेको, गणतन्त्र आएको अब यत्रो वर्ष भइसक्यो होइन, त्यो समाजलाई हेर्दा, नेपालको केन्द्रकै राजनीतिलाई हेर्दा, त्यो समाजको ग्रामीण परिवेशलाई हेर्दा होइन, अथवा हामीले नर्वे र युरोपको कुराहरू त्यो समाजलाई हेर्दाखेरि हाम्रो नेतृत्व चाहिँ कहाँ चाहिँ चुकेछ भन्ने लाग्छ तपाईँलाई?
हजुर हाम्रो नेतृत्व पछि अलि राज्य सत्ता प्राप्त गर्नमा र एकअर्काको अस्तित्व नस्वीकार्ने र खास अबको भविष्यको बारेमा अलिकति दूरदर्शी हुनको निम्ति चाहिँ जस्तै आजको समाजमा आज हामीले केही अभियानहरू चाल्यौँ भने यसको परिणाम आजको एक दशकपछि बल्ल देखिन्छ होइन। समाज परिवर्तनको तथ्य र नियमलाई बुझ्ने हो भने यथार्थता यो हो। तर आज पनि हामी चाहिँ पहल कदमी गरिरहेको छैनौँ भने अबको 10 वर्षपछि रहँदैन। तर जुन बेलामा पहल कदमी गरिनुपर्ने हो त्यति बेलामा ढिलो भयो, तर अहिले चाहिँ भइरहेको छ। अहिले हामी सकारात्मक हुन जरुरी छ
जस्तो एउटा तपाईँको उमेर समूहका या तपाईँभन्दा अझ कम उमेरकाहरू चाहिँ अहिले नेपाल छोड्ने क्रम भत्तै बढिरहेको छ होइन, नेपालमा भविष्य छैन भन्छन्।
एकदम।
तपाईँ चाहिँ नेपालमा भविष्य छ, राजनीतिलाई सुधार्नुपर्छ र हामी जस्ता योग्यहरू चाहिँ गणतन्त्रलाई खम्बा बन्नको लागि हामी राजनीतिमा आउनुपर्छ भनेर जुन तपाईँले चाहिँ आफ्नो जीवन नेपालभित्रै भूगोलमा जुन देखिरहनु भएको छ नि, ती युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
यहाँ नेपालमा मैले हजुर नेपालमा यस्तो, नेपालमा भविष्य छ मैले भनेकै छैन। नेपालमा भविष्य बनाउनुपर्छ, हामीले बनाउनुपर्छ, कसै न कसैले बनाउनै पर्छ। र नेपालमा भविष्य बनाउनको निमित्त विदेशमा केही समय केही अध्ययन गर्न जान छुट छ, जान पाइन्छ। तर हाम्रो मौलिकता, हाम्रो राष्ट्रियतालाई बिर्सिने हो भने अब ग्लोबलाइजेसनको बेला छ, त्यो बिर्सिने छुट पनि हामीले दिएकै छौँ। तर यथार्थमा हाम्रो मौलिकता, हाम्रो परम्परालाई बिर्सिँदै गर्दाखेरि हामीले हाम्रो पुर्खाहरू प्रति गरेको अवमूल्यन हुन्छ नि होइन। हाम्रो पुर्खाहरूले जुन यो स्वतन्त्रताको लागि आफ्नो जीवन बलिदान दिनुभयो त्यसको अवमूल्यन हुन्छ नि। त्यस कारणले गर्दा हामीले हाम्रो नेपालीत्व र नेपालीपन जोगाउने कि नजोगाउने, कि हाम्रो होइन अब हामी ग्लोबल्ली जानुपर्छ भनेर अर्कै खाले पृथकतावादी सोच पनि राख्न पाइन्छ, तर त्यसले चाहिँ हामीहरूको आफ्नो पहिचान जोगाउन सक्दैन। त्यस कारणले म पहिचानको पक्षमा वकालत गर्दै गर्दाखेरि मैले राष्ट्रियता र नेपालीत्व नै हाम्रो पहिचान हो। यहाँको मिक्स डाइभर्सिटी छ, विविधता छ, त्यो विविधतालाई एउटै नेपालीत्वको छत्रछायामा राखेर हेर्नु नै हाम्रो पहिचान हो। त्यस कारणले गर्दा हामीले जोगाउनुपर्छ। यसलाई जोगाउनको निम्ति हामी देशमा बसेर हामीले सकारात्मक सोचका साथ हामीले केही न केही गर्नुपर्छ।
भनेपछि नेपालमा भविष्य छ भनेर मैले भनेको छैन, भविष्य बनाउनुपर्छ भन्ने तपाईँको छ होइन।
हजुर
अब तपाईँ चाहिँ नेतृत्वमा इस्टाब्लिस हुन सक्नुहोला कि सक्नु नहोला भन्ने चाहिँ हामीलाई चिन्ता छ होइन। नेपालको राजनीति तपाईँले देखिहाल्नुभयो, सत्ता कुर्सी सत्ता कुर्सी त्यो छोड्न सकेका छैन नि हाम्रो नेतृत्वले। तपाईँ अब म त राजनीतिमा आइहालेँ भनेपछि तपाईँको एउटादेखि केन्द्रीय सदस्य भएँ, त्यसपछि पदाधिकारी हुन्छु भन्ने भयो, त्यसपछि चाहिँ समयले माग भयो, अध्यक्ष नै हुनुपर्ने अवस्था आयो, तपाईँले उम्मेदवारी दिनुभयो, ट्रायल पास हुनुभयो होइन, लाइसेन्स पनि प्राप्त गर्नुभयो।
हजुर।
अब म केन्द्रीय राजनीतिमा कतिसम्म आउँछु भनेर तपाईँको केही समय सीमा छ?
म एउटा विषय विज्ञताको हिसाबले स्वास्थ्य क्षेत्रलाई बुझेको भएर स्वास्थ्य क्षेत्रको पोलिसी मेकिङ लेभलमा विद्यार्थी राजनीतिबाट चाहिँ अपग्रेड भएको कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर ठुलो इच्छा छैन, ठुलो सपना छैन, त्यति बेला समयको माग अनुसार कहाँ जाने भन्ने कुरा निर्धारण गरौँला। तर अहिलेलाई चाहिँ कम्तीमा स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ समाजवाद कार्यान्वयन हुनुपर्छ भन्ने हो होइन। प्रारम्भिक चरणमै भएको यो विभेद हुन्छ नि, यो विभेदको चाहिँ अन्त्य हुनुपर्छ र खास गरी सामाजिक सुरक्षा भनेको चाहिँ स्वास्थ्य हो जस्तो लाग्छ मलाई। बाँच्न पाउने अधिकार, खान पाउने अधिकार सँगसँगै चाहिँ उपचार गर्नु पाउने अधिकार पनि चाहिँ एउटा सामाजिक सुरक्षाभित्र पर्छ। यदि यो बाहेक त अरू सन्तुष्ट आज हिमालमा नेपाली दाजुभाइहरू चौरी र याक चढाउँदै पनि हिँडिराख्नु भएको छ, उहाँहरू पनि खुसी हुनु, खुसी मापन गर्ने भने त उहाँहरूको खुसीसँग कुनै एउटा क्राउडेड सिटीको व्यक्तिको भन्दा धेरै खुसी उहाँहरूले ग्रहण गर्नुभएको होला होइन। तर त्यो सँगसँगै के चाहिँ कमी छ भनेर भन्दाखेरि उहाँ भोलि चाहिँ बिरामी हुनुभयो भने, अस्वस्थ हुनुभयो भने राज्यले उहाँको जिम्मेवारी लिन्छ कि लिँदैन? अहिलेको अवस्थामा त लिन सकेको छैन। त्यो कुरा मात्र हामीले कार्यान्वयन गर्न सक्यौँ भने अब अलिकति त मान्छेहरूले आफ्नो योगदानको बारेमा, योगदानको कारणले गर्दा प्राप्त गर्नु भनेको त स्वाभाविक नै हो नि। तर त्यो सँगसँगै चाहिँ आवश्यकताको आधारमा पनि आधारभूत आवश्यकताहरू चाहिँ राज्यले फुलफिलमेन्ट गरिदिनुपर्छ। त्यो चाहिँ मुख्य मेरो चाहिँ कहाँ पुग्ने, राजनैतिक रूपमा मन्त्री बन्ने यो बन्ने होइन, यो पोलिसी मेकिङ लेभलमाबाट एकदम शिक्षा र स्वास्थ्यको पोलिसी मेकिङ लेभलबाट समाजवादलाई कार्यान्वयन गर्न सक्यो भने मेरो जीवनको उद्देश्य र लक्ष्य पुरा हुन्छ, राजनीतिक उद्देश्य र लक्ष्य।
शिक्षा र स्वास्थ्य चाहिँ आम नागरिकमा समाजवादको लक्ष्य कार्यान्वयन गर्न, त्यो भनेको अलि अमूर्त भयो कि?
हजुर हजुर।
त्यो जुन लक्ष्य राखेको छ नि त्यो नेपाली पोलिटिक्सले पनि राखेको छ अथवा कम्युनिस्ट पार्टीहरूले त बढी नै राख्छन्।
हजुर हजुर,
तपाईँ पनि एउटा कम्युनिस्ट पार्टीको एउटा क्याडर भएको हिसाबले समाजवादको लक्ष्यमा के नेपाल जान सक्छ? त्यो त एउटा खोक्रो सपना आश्वासन मात्रै भन्छन्।
हामी यस्तो होइन, त्यो हामीले युटोपिया वर्ल्ड जस्तो भन्न खोजेको होइन। फेरि मैले आधारभूत आवश्यकता, शिक्षामा पनि आधारभूत शिक्षा हुन्छ नि, शिक्षाको विशेषज्ञ शिक्षा र आधारभूत शिक्षा भनेको त फरक हुन्छ नि।
संविधानमै लेख्छ, सरकार कार्यान्वयन गर्दैन, यस्तो छ यहाँको चलन।
एक गर्दैन होइन, त्यो त अब संविधानमा लेख्न त सुरु भयो नि, पहिला लेखिएको थिएन, अब कार्यान्वयनको विषयमा चाहिँ डिबेट एन्ड डायलग स्टार्ट भयो होइन। अब कुनै पनि कुराको चाहिँ पहिला स्टार्टिङ हुन्छ अनि बल्ल त्यसले एउटा मूर्त रूप पाउँछ
हाम्रो नेताहरू त यो कार्यान्वयन गर्न नसकिने अवस्था रहेछ, अब यसलाई संशोधन गर्नुपर्छ भनेर लाग्लान् भन्ने चिन्ता छ हामीलाई।
होइन। त्यो त त्यो सम्भावनै छैन। संविधानमा लेखिएका कुराहरू संविधानमा यत्तिकै लेखिएका होइन, यसलाई दूरगामी रूपमा अध्ययन गरेर कुनै समयमा चाहिँ हामीले चाहिँ यसलाई लागू गर्नुपर्छ, पूर्णता दिनुपर्छ भनेर लेखिएका हो। संविधानमा लेखिने बित्तिकै संसारमा कहिले पनि कार्यान्वयन भएका छैनन्, तर लेखिनु आफैमा चाहिँ एउटा के हो, सकारात्मक पक्ष हो।
तर उपलब्धि हो। एउटा भनिदिनुहोस् त, तपाईँ आशावादी हुनुहुन्छ, एउटा युवाहरूको लागि चाहिँ एउटा ब्रान्ड नेम नै पनि हुनुहुन्छ डाक्टर सुजन कटेरिया भनेपछि है। फोहोरी राजनीति यस्तोमा जानु हुँदैन, हामी अट्न सक्दैनौँ भनेर सबै पन्सिरहेको सन्दर्भ छ अहिले है, परिवेश छ होइन। तर तपाईँ चाहिँ हामी नै जानुपर्छ, हामी जस्तो नगए को जान्छ भनेर तपाईँहरू अहिलेदेखि नै लागिरहनु भएको छ, यो पोजिटिभ पनि हो होइन। नेपालको राजनीति अघि तपाईँले भने जस्तै आम नेपाली बुझे जस्तै सत्ता केन्द्रित, कुर्सी केन्द्रित छ नि, आलो पालो त्यही आलो पालो त्यही भन्ने, यसको अन्त्य चाहिँ हुन सक्ला कि नसक्ला?
यसको अन्त्य हुन्छ, किन समाजको गतिशीलताले पनि समाजका हरेक किसिमका पश्चगमनहरूको अन्त्य हुँदै जान्छ। तर त्यो समय कति लाग्ने भन्ने कुरा चाहिँ हो।
त्यो अन्त्यको लागि चाहिँ जसरी
जस्तै 100 वर्ष लाग्ने कि अब 1-2 दशकमा गर्ने भन्ने विषय चाहिँ यसमा चाहिँ विषयान्तर छ। तर हामीले त्यसलाई 100 वर्ष लाग्न नदिएर हामीले 1-2 दशकमा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
तपाईँ जस्तो पोजिटिभ थट भएको युवा नेतृत्व चाहिँ नेपालको राजनीतिमा पार्टीको सभापतिसम्म हुनुपर्छ र समयको माग अनुसार मुलुकको प्रधानमन्त्री पनि हुनुपर्छ त्यो दिन आएपछि भन्ने अपेक्षा हुन्छ के नागरिकमा, जो चाहिँ ज्ञान, पेसागत ज्ञान छ होइन, जो चाहिँ पोजिटिभ थट छ, जो चाहिँ समाजको रूपान्तरण गर्न चाहन्छ, बेसिक आवश्यकता चाहिँ सबैको लागि पुरा हुनुपर्छ भन्नेमा होइन। तर त्यो पोजिटिभ थट राख्नेहरू चाहिँ नेपालको जस्तो पोलिटिक्समा टिक्नै सक्दैन भन्छन् कि, तपाईँ कसरी टिक्नु होला?
एउटा विषय चाहिँ के हो भने नेपालको परिवेशमा राजनीतिमा लाग्दै गर्दाखेरि आर्थिक र सामाजिक भारले एकदमै चेपेको हुन्छ होइन। त्यसले गर्दाखेरि एकदम गाह्रो बनाएर धेरै मसँगका सहयोद्धाहरू सँगसँगै सचिवालय भएका चाहिँ साथीहरू आज युरोप, कोही कोही चाहिँ खाडीमा पनि हुनुहुन्छ होइन, सँगसँगै राजनीति गरेका उहाँहरू रहरले जानुभएको होइन, बाध्यता पर्यो जानुभयो।
कोही खाडी
अझै पनि उहाँहरूलाई चाहना छ समाज परिवर्तन गर्ने, राजनीतिलाई शुद्ध बनाउने र राजनीतिमा लागेकाहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गराउने उहाँहरूको पनि चाहना छ। तर हामीले राजनीतिमा लाग्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण पार्ट हो अहिलेको युवा विद्यार्थीहरूलाई मेरो चाहिँ आफ्नो व्यक्तिगत सुझाव पनि हो, राजनीति सँगसँगै तपाईँ पेसामा पनि जोडिनु भयो भने त्यसले तपाईँको नैराश्यतालाई केही न केही कम गराउँछ होइन। किन भन्दाखेरि तपाईँ राजनीतिमा हरेक समय चाहिँ आफूले सोचे अनुसारको प्रतिफल नमिल्न सक्छ, आफूले सोचे अनुसारका पदहरू प्राप्त नहुन सक्छन्। त्यो समयमा तपाईँ पेसामा चाहिँ इन्गेज हुनुभयो भने तपाईँका पीडाहरू कम हुन्छन् त्यसले। अब जस्तै म इलेक्सन हारेको भए म त्यहाँ सोच्दै थिएँ, यदि हुन सकिन्छ नि त, हरेक कुरा चाहिँ सकारात्मक र नकारात्मक दुवै पक्ष सोचिन्छ। यदि हारियो भने चाहिँ अस्पतालै जानुपर्छ भन्ने सोचिरहेको थिएँ होइन। अब अस्पताल गएर बिरामीको सेवा गर्दै गर्दाखेरि के चाहिँ हुन्थ्यो भने अलिकति कम हुन्थ्यो, पीडा अलिकति कम हुन्थ्यो। त्यसैले हामीले पेसा सँगसँगैको राजनीति चाहिँ अबको वैज्ञानिक आधार बन्न सक्छ। त्यस कारणले हरेक अबका हिजो चाहिँ पेसा त के शिक्षाबाट त वञ्चित हुनुपर्ने अवस्था थियो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अध्ययन कहाँ गर्नुभयो? आज उहाँलाई 8 क्लास भनेर चाहिँ कत्रो ठुलो आरोप लगाइन्छ। त्यो आरोप सरासर गलत हो, किनभने औपचारिक शिक्षा मात्र अध्ययन होइन, त्योबाट मुक्त हुनुपर्छ। त्यो विधिवाद र रूढिवाद हो। संसारका महान महान वैज्ञानिकले कुनै पनि चाहिँ शिक्षा प्राप्त गरेका थिएनन्, कुनै विश्वविद्यालयमा नगए पनि चाहिँ उहाँहरूको then र योगदान समाजप्रति छुट्टै छ। औपचारिक शिक्षा भन्दा पनि जिज्ञासा अझ महत्त्वपूर्ण हुन्छ।
तर त्यो बेलाको कुरा हो।
अनि त्यसपछि नपढेको त कस्तो होइन, पढ्ने भनेको चाहिँ ज्ञानलाई ग्रहण गर्ने हो नि होइन।
अबको आधुनिक युगमा चाहिँ नपढेको मान्छे नेतृत्वमा आउँछु भनेर त उसले कल्पना गर्न सक्दैन। अब
पढ्ने भन्ने बित्तिकै सर्टिफिकेटधारीहरू मात्र अध्ययनशील हुन्छन् भन्ने कुरा पनि गलत हो। हाम्रो समाजमा त अझ सर्टिफिकेट जति गाम्भीर्यता हुनुपर्ने हो, सर्टिफिकेटको जति भ्यालु हुनुपर्ने हो, त्यो भ्यालु किन भइरहेको छैन? आफैमा प्रश्न चिन्ह छ त्यहाँनिर, होइन? यस्तो
राजनीतिज्ञको सर्टिफिकेटको कुरा गरे कि अरू पेसाकर्मीकै?
राजनीतिकै होइन, पेसाकर्मीकै पनि चाहिँ आज सर्टिफिकेटको भ्यालुमाथि किन सर्टिफिकेटले चाहिँ आज रोजगारी दिन सकिरहेको छैन? किनभने त्यो त रोजगारीसँग, उद्यमशीलतासँग नजोडिएको, सिपसँग नजोडिएको कारणले गर्दा होला नि। अनि यो पैदा गर्न को जिम्मेवार भयो? आजको 20 वर्ष अगाडिका शिक्षाविदहरू जिम्मेवार भयो होला नि।
तपाईँले समातेको मूल पार्टी चाहिँ जिम्मेवार हो भनेर भन्यो भने के हुन्छ?
किन मूल पार्टी पनि, मूल पार्टीले सबै कुरा
अथवा नेवी सङ्घले समातेको मूल पार्टी या अनेरास्ववियुले समातेको मूल पार्टी, सत्ताको चाबी त उनीहरूसँग नै छ नि।
मूल होइन, सत्ताको चाबी उहाँहरूको हातमा आइसकेपछि उहाँहरूले गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ केलाउने हो भने उहाँहरू गर्दै हुनुहुन्छ, किनभने इन्टिग्रेटेड करे।
सर्टिफिकेट नै रोजगार दिन सक्ने नबनाउने। एउटा व्यक्ति, एउटा बालक स्कुलमा भर्ना भएको 10 वर्षपछि त उसले त एसईको त सर्टिफिकेट पाउँछ नि, ए प्लसको कि बी प्लसको कि होइन, ए को कि भनेर होइन।
हजुर हजुर हजुर
राजनीतिमा चाहिँ 10 वर्ष कटेपछि त केही एउटा चाहिँ सिम्टम्स आउनु पर्थ्यो नि।
हजुर।
35 वर्ष कटिसक्यो, अब नेतृत्वले खालि त्यही जेल यात्रा, हामीले लोकतन्त्र दियौँ तिमीहरूलाई, हामीले बोल्ने स्वतन्त्रता दियौँ भनेर मात्रै हुन्छ
एउटा विषय हामीले बुझ्नै पर्ने विषय चाहिँ के हो भने 58 कहिलेकाहीँ भनिन्छ कि शेरबहादुर देउवा चाहिँ पहिला प्रधानमन्त्री ज्ञानेन्द्र राजा हुँदाखेरि पनि प्रधानमन्त्री उहीँ, अहिले पनि उहीँ।
अनि
तर हामीले एउटा कुरा के फेरि विचार गर्नुपर्छ भने त्यति बेला उहाँसँग भएका जति पनि अधिकारहरू थिए नि, त्यो अधिकार र अहिलेको प्रधानमन्त्री हुँदै गर्दाखेरिको अधिकार फरक छ है। राजाको चाहिँ जहानिया शासनको तल बसेको प्रधानमन्त्री र त्यसपछि समग्र लोकतन्त्रले निर्वाचित गरेको प्रधानमन्त्रीमा फरक छ। त्यति बेला उहाँहरू परिस्थिति अनुसार बन्नुभयो। तर जब 72 सालमा संविधान जारी भइसकेपछिका प्रधानमन्त्रीहरूले गरेका कार्ययोजना र ती विषयमा चाहिँ हामीले अब चर्चा, छलफल र बहसको विषय बनाउनुपर्छ।
ल बहसै गरौँ न त।
हजुर।
गणतन्त्र आएपछिको प्रधानमन्त्री या सरकारको पालामा देशमा चाहिँ एकदमै वाह भन्ने उद्योग यो खुलेछ, वाह भन्ने कुरा विश्वविद्यालय यो खुलेछ, कुन चाहिँ हामी देख्छौँ त? अघि तपाईँले भन्नुभयो नि रोजगारको कुरा, युवा विदेशीको कुरा थियो नि,
वा होइन, यस्तो थियो, त्यो ठिक भन्नुभयो। वा भन्ने विश्वविद्यालय पहिला पनि खुलेका थिएनन्, वा भन्ने उद्योग पहिला पनि खुलेका थिएनन्।
त्रिभुवन विश्वविद्यालय के हो त?
त्रिभुवन विश्वविद्यालय वा भन्नलाई लायकको विश्वविद्यालय पहिला थियो हजुरलाई लाग्छ?
गणतन्त्र आएपछि चाहिँ कुन आयो त्यो?
जहानिया शासनको शासन व्यवस्थाको बेलामा राजाहरूले आफूलाई कति अतिरञ्जित गरिन्थ्यो र राजाहरूले आफ्नो व्यवस्था आफूलाई विष्णु भगवानको अवतार भनेर चाहिँ शिक्षाबाट सबैमा चाहिँ वर्ग निर्धारण गरेको थियो। त्यसमध्येबाट ब्राह्मण भनेर एउटा वर्ग निर्धारण गरेर त्यहाँभित्र पनि क्लासिकल्ली चाहिँ वारहरू गराइएको थियो, मतभेदहरू गराइएको थियो।
ल अहिलेको गणतन्त्र चाहिँ मतभेद गराउँदैन?
अहिलेको गणतन्त्रले कहाँ, हाम्रो संविधानले मतभेद कहाँ गराएको छ भन्नु त? कार्यान्वयनको विषयमा केही न केही कार्यान्वयन यस्तो आज
के चाहिँ नयाँ खुल्यो त भनेको ल भन्नु नि त। 10 वर्षमा रिजल्ट देखिने गरी हामी त अहिले कति 65बाट अहिले गर्ने हो भने त होइन, 65 र 15 80, हामी झन्डै 20 वर्षमा छौँ होइन।
हजुर हजुर,
यो अवधिमा वा भन्ने चाहिँ के चाहिँ खुल्यो त? के राजमार्ग खुल्यो कि वायुसेवा निगम चाहिँ राम्रो भयो कि हाम्रो कपडा उद्योग चाहिँ खोल्यो कि सिमेन्ट उद्योग बढ्यो कि होइन, अथवा कुन चाहिँ राजमार्ग बढ्यो त भनेर होइन, सामान्य नै खोजिरहेछन् नागरिकले।
यो यस्तो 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 छ, यस्तो सुन्नु, हाम्रो होइन, हामीले यस्तो यति सामान्य विषय कपडा उद्योग बन्यो र त्योभन्दा पनि यो समय चाहिँ अलिकति नीति नियम बनाउने कुरामा धेरै लाग्नुभयो। तर त्यो सँगसँगै हामीहरू देशको अवस्था, हिजोको अवस्था के थियो र आजको अवस्था के थियो अनि हाम्रो देशको आन्तरिक बजेट कति हो, यो हेर्दै गर्दाखेरि धेरै कुरा सकारात्मक रूपमा लिन सकिन्छ कि सकिँदैन?
26 खर्ब बढी त वैदेशिक ऋणै भइसक्यो।
निराशा यस्तो यस्तो वैदेशिक ऋण आजको गभर्मेन्टले मात्र थुपारेको ऋण होइन, तर ऋण हुनु हुँदैन यो कुरा पनि हो। तर सँगसँगै के हो भने आजको सरकारले सबै कुरा गलत गरिरहेछ भनेर त्यो भ्रम देखाएर चाहिँ समाजलाई फेरि पश्चगमनतर्फ लग्ने र हिजो दरबारमा बसेर मुख मिठ्याएकाहरूले फेरि पाइन्छ कि भनेर लाग्ने त्यो पनि गलत हुन्छ। तर
तपाईँ जस्तो फेरि पेसाकर्मी व्यक्तित्व, युवा नेता, अनेरास्ववियुको अध्यक्ष भइसकेको मान्छेले फेरि पुरानो सत्तालाई मात्रै गाली गरेर नयाँ सत्ता र नयाँ नेतृत्वलाई चाहिँ भगवान् ठानेर पूजा मात्रै गर्नु पनि राम्रो हुँदैन है।
मैले के भनिरहेको छु यस्तो होइन होइन होइन, पुरानो सत्तालाई गाली गरेको होइन, पुरानो सत्ता गलत थियो भनेको मात्र हो, गाली गर्नु आवश्यक छैन, गलतलाई गलत भन्न सक्नुपर्छ होइन।
फेरि
र अहिलेको
पुरानोलाई गाली गरेपछि नयाँले के ल्यायो भन्ने पनि देखाउनु पर्छ क्या।
नयाँलाई यस्तो नयाँले गरेका कुराहरूलाई पनि नैराश्यतामा लुकाएर फेरि पुरानै चाहिँ सत्ता फर्काउन सकिन्छ कि भन्ने प्रपञ्चको विरुद्धमा चाहिँ मैले बोलेको हो।
फेरि
त्यो चाहिँ हजुरले यदि भन्नु नै एकदम होइन, त्यो त धेरै ठुलो उपलब्धि हो नि, एउटा उपलब्धि हो र त्यो।
पहिला बोल्न पाइन्थेन, अहिले बोल्न पाइन्छ भन्छन्, त्यो पनि एउटा उपलब्धिको रूपमा हेर्छन् होइन।
बोल्न पाउनु र बोल्न नपाउनु भनेको त उपलब्धि मात्र हो त, त्यो त स्वतन्त्रता र अधीनस्थ भन्ने विषयसँग जोडिएको हुन्छ।
धेरै ठुलो हो। बोल्न त्यति बेला पनि पाइन्थ्यो, आलोचना गर्न मात्रै पाइन्थेन भन्थ्यो त्यति बेला।
कहाँ त्यस्तो होइन अन्त अहिले होइन,
अहिले चाहिँ बोल्न पाइन्छ, आलोचना गर्न पाइँदैन।
बोल्ने र आलोचना विषयमा जाने हो भने त हामीले बोल्दै गर्दाखेरि आलोचना पनि हुनसक्छ, समर्थन पनि हुनसक्छ, तर त्यति बेला चाहिँ समर्थन मात्र गर्न पाइन्थ्यो।
अहिलेकै टिकटकर अहिले पनि त समर्थन नगर्दा त टिकटकरलाई समातेको, सामूहिक सञ्जालमा एक्टिभ भएकाहरूलाई चाहिँ धरपकड गरेको,
अनि समाजलाई अराजकतातिर लिएर जाने टिकटकरले सही टिकटकरलाई समातेको छ, कन्टेन्ट प्रवाह गर्ने टिकटकरलाई समातेको छ,
समाज चाहिँ समयअनुसार चाहिँ परिवर्तन गर्ने नेतृत्वको चाहिँ त्यो अराजक प्रवृत्तिभित्र पर्छ कि पर्दैनन्? एउटा निश्चित टाइमभित्र समाजलाई परिवर्तन गर्न सकेन, देशलाई परिवर्तन गर्न सकेन या राज्यको ढुकुटी मात्रै सिद्धाइरह्यो भने त्यो चाहिँ अराजक प्रवृत्ति हुन सक्छ कि सक्दैन?
यस्तो त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ यथास्थितिमा समाजलाई राख्नु पनि त्यो अप्रगतिशीलता हुन्छ होइन। त्यसबाट चाहिँ हामीले के बुझ्न जरुरी हुन्छ भने त्यसमा चाहिँ के हुन्छ भने यदि नेताले डेलिभरी, लिडरले डेलिभरी दिन सकेन भने लोकतन्त्रले लिडरै चेन्ज गर्छ। त्यो कुरा चाहिँ फेरि सुन्दर सुन्दर पक्ष।
लिडर चेन्ज गर्न त गाह्रो छ नि। अब अनेरास्ववियु जस्तो त्यहाँ उमेर हदबन्दी छैन, विद्यार्थीहरूलाई पो त माथिबाट एउटा गरेर ल 32 वर्ष लगाइदिउँ, अब नयाँ आउँछन् भन्ने भयो। अब हाम्रो नेतृत्वलाई त बाँचुन्जेल हामीले नेतृत्वमा सम्मानका साथ राख्नै पर्ने अवस्था छ। कसरी लिडरसिपमा चेन्ज आउँछ?
यो कुरा हजुरले भन्नुभयो, तर यो सँगसँगै एउटा कुरा मैले हजुरलाई यस लोकप्रिय कार्यक्रममा भन्नै पर्छ जस्तो लागेको छ। यो हाम्रो पार्टी सङ्गठनले उमेर लगाउने कि नलगाउने भन्ने महाधिवेशनका प्रतिनिधिहरू छनौट भएर आएर बहुसङ्ख्यक प्रतिनिधिहरूले चाह्यो भने उमेर फेरि लाग्न पनि सक्छ। लोकतन्त्रमा हामीले के बुझ्नुपर्छ भने माथिबाट चाहिँ तल केन्द्रीयता लागू गरिने मात्र होइन, जनवादलाई केन्द्रीयताले चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ। त्यो त उहाँसँग भएको, अहिलेको नेतृत्वसँग भएको असीमित क्षमता हो नि, आफू अनुकूल निर्णय गराउन सक्ने भनेको।
असीमित क्षमता
त्यो निर्णय गराउन सक्ने हामीसँग पनि त क्षमता हुनुपर्छ नि, हामीले उहाँहरूको विरुद्धमा पनि निर्णय गराउन सक्ने आवश्यक पर्यो भने।
तपाईँहरूको विद्यार्थी सङ्गठनमा उमेर हद खुल्ला थियो, 32 ल्याइयो, त्यसले एउटा नयाँ आउनलाई वातावरण बन्यो होइन। अब केन्द्रीय पार्टीहरूमा चाहिँ 70 वर्ष उमेर हद लगाएको पनि ओहो यसले त हामीलाई 70 वर्षमा रोक्ने रहेछ भनेर त्यसलाई पनि हटाएको देखिन्छ नि। यसले परिवर्तनमुखी छन् हाम्रो नेतृत्व सोच भन्ने बुझिन्छ।
पार्टीमा होइन पार्टीको उमेरको विषयमा म धेरै प्रवेश गर्न चाहन्न, त्यो एकदम पार्टीको आन्तरिक विषय
समग्रमा सबैको भनेको हामीले एमालेलाई मात्रै छोएका छैनौँ।
होइन। पार्टीमा चाहिँ उमेरभन्दा पनि मलाई के लाग्छ भने शुभेच्छुक सङ्गठनमा विद्यार्थीहरूको नेतृत्व गर्ने भएको कारणले गर्दा उमेर लगाइयो होला, तर उमेरकै कारणले नेतृत्व गर्नबाट वञ्चित गर्ने पार्टीमा चाहिँ हुँदैन त्यो।
हस्, एउटा तपाईँ है प्रायः जसो छ नि पढ्दाखेरि एउटा मान्छे कुनै पनि विद्यार्थीले म यस्तो बन्छु भनेर सपना देखेको हुन्छ होइन। राजनीतिमा आउनेले पनि म फलानु देखेर प्रभावित भएँ त्यसकारण राजनीतिमा आएँ भन्ने हुन्छ होइन। सुजन करोडिया चाहिँ कोबाट प्रभावित भएर राजनीतिमा आएको?
म हाम्रो राष्ट्रको मुलुकको लिडरहरूमा चाहिँ एकदमै धेरै प्रभावित भएको, हामीले उहाँको बारेमा अध्ययन गरेर पढेर जननेता मदन भण्डारीबाट नै प्रभावित भएको हो है।
ए उहाँबाट है, त्यसरी आउनुभयो होइन।
हजुर,
अहिलेको नेतामा चाहिँ एउटा सोधौँ तपाईँलाई मनपर्ने के भन्ने कुरामा तपाईँलाई सबभन्दा बढी मनपर्ने नेतामा कङ्ग्रेसका सभापति शेरबहादुर देउवा कि एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली कि माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड?
यति यो कुरामा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्नै पर्दैन, उहाँ नै
किन भन्नेमा एक लाइनमा भन्नु त, किन चाहिँ उहाँ त अरूभन्दा?
उहाँको सक्रियता र इच्छा शक्ति
तर ढाँट्नुहुन्छ नि धेरै,
ढाँटेको त पुष्टि गर्नु पर्यो नि।
सपना मात्रै बाँड्नुहुन्छ नि,
सपना देख्नेले सपना बाँड्छ,
पुरा हुँदैन नि,
सपना देखेपछि सपना पुरा गरिन्छ, हुँदै गर्नुपर्छ।
अहिलेसम्म भएको छैन।
यदि उहाँले सक्नु भएन भने उहाँका उत्तराधिकारीहरू जन्मिन्छन्, उनीहरूले पुरा गर्छ।
म पनि छु त्यो पुरा गर्ने भन्नुहोस् न।
उहाँले देखेका सपनाहरू पुरा गर्न लाग्छु।
हजुर, विद्यार्थी नेताहरूमा चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने विद्यार्थी नेतामा को भन्नेमा है एउटा तपाईँलाई अनेरास्ववियुका पूर्व अध्यक्ष ऐन महर, निवर्तमान अध्यक्ष समीक बडाल या महेश बर्तौला?
मलाई महेश बर्तौला,
अनि पूर्व विद्यार्थी सङ्गठनमा महिला तर्फबाट पनि अध्यक्ष भएकाहरू रामकुमारी झाँक्री, नवीना लामा या आरती लामा?
नवीना लामा।
नवीना लामा चाहिँ किन
उहाँ राजनीतिक रूपमा एकदम प्रष्ट हुनुहुन्छ, एकदमै प्रष्ट हुनुहुन्छ।
झाँक्री भन्दा पनि? तर झाँक्रीलाई चाहिँ महिला नेता भनेर चाहिँ सडकले चिनेको, समयले चिनेको थियो।
यस्तो हो, दिजूसँग चाहिँ उहाँ स्टुडेन्ट पोलिटिक्सबाट लागि बिदा हुँदै गर्दाखेरि बल्ल हाम्रो आगमन भयो। उहाँ चाहिँ नराम्रो भन्न खोजेको होइन है, मैले भन्दै गर्दा अब जस्तै Mahesh Bartaula best among them best मात्र भनेको, अरू दुईजना पनि सक्षमै हुनुहुन्छ नि त होइन। त्यस्तै गरी मलाई तिनजनामा हजुरले अप्सन दिएको भएर अमङ the best हो कि त्यो चाहिँ।
दुईजना मात्रै दियो भने चाहिँ को गर्नुहुन्छ, ऐन महर या समीक बडाल?
ऐन महर।
तपाईँको ऐन महरसँग निकटता बढी हो,
होइन, उहाँको सक्रियता राजनीतिक रूपमा उहाँ जसरी लाग्नुहुन्छ, उहाँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको स्कुलिङमा हुनुहुन्छ भन्ने कुरा उहाँको सक्रियताले देखाउँछ।
तर स्वभावलाई हेर्दाखेरि ऐन महर र डाक्टर सुजन कडेरियाको आकाश जमिनको फरक छ नि। तपाईँ कपास जस्तो, उहाँ फलाम जस्तो।
होइन, उहाँ पनि कपास जस्तो नै हुनुहुन्छ।
उहाँ त डाङ्गाडुङ्गा हुनुहुन्छ नि।
त्यस्तो त हजुरहरूलाई लाग्यो होला, डाङ्गाडुङ्गा हुनुहुन्न अहिले लोकतन्त्र
तपाईँ सडकमा गएर ढुङ्गा पनि नहानेको व्यक्ति, उहाँ त सडकमा गएर के के पनि भन्नुहुन्छ,
होइन। त्यो आदर्श मानिएको विषयमा केही केही कुराहरू मन परिरहेको हुन्छ, केही केही कुराहरू ठिकै लागिरहेको हुन्छ।
तर जोसिलो हुनुहुन्छ उहाँ होइन, निकै जोसिलो हुनुहुन्छ।
एकदम एकदम हजुर।
एउटा चाहिँ अब तपाईँ आइसकेपछि शिक्षाको कुरा नसोद्धाखेरि फेरि हुन्छ होइन, त्रिभुवन विश्वविद्यालयमा नयाँ उपकुलपतिको खोजी भइरहेछ। नयाँ उपकुलपति कस्तो हुनुपर्छ भन्नेमा तपाईँको केही छ एक लाइनमा?
नयाँ उपकुलपति हामीले अनेरास्ववियुले पहिला थोरै बहसको विषय पनि बनाएको थियो होइन। यो राजनीतिक रूपमा चाहिँ भन्दा पनि त्यहाँ बोर्ड अफ ट्रस्टीको माध्यमबाट चाहिँ उपकुलपति बनाउनुपर्छ भन्ने अनेरास्ववियुको बहसको विषय, विमर्शको विषय बन्यो। तर त्यसले फेरि एउटा प्राप्त गर्न सकेन, नतिजा परिणाम प्राप्त गर्न सकेन। नयाँ उपकुलपति नेतृत्व गर्न सक्ने अहिलेको विश्वविद्यालयलाई साँच्चीकै त्रिभुवन विश्वविद्यालयको साखलाई प्रगतिशीलता लिएर जान सक्ने हुनुपर्छ। यो या त्यो, यो पार्टीको या त्यो पार्टीको भन्दा पनि समग्र विद्यार्थीको प्रतिनिधित्व गर्न सक्ने र देशप्रति जिम्मेवार अबको दूरदर्शी एउटा लिडरसिप नै हो उपकुलपति, आफैमा पनि प्राज्ञिक लिडरसिप हो। त्यही भएर देशप्रति जिम्मेवार
त्यो भने चाहिँ एकदमै प्राज्ञिक हुनुपर्छ कि अलिकति बालुवाटार या बुढानीलकण्ठ या पार्टी कार्यालय निकट भएको नै हुनुपर्छ भन्ने छ?
होइन, पार्टी कार्यालय निकट भन्दा पनि त्यहाँ त प्राज्ञिक तर नेतृत्व गर्न सक्ने क्षमतासहितको प्राज्ञिकता आवश्यक हुन्छ।
अहिले बस झोले हुने कि प्राज्ञिक हुने भन्ने छ कि टियुको उपकुलपति?
प्राज्ञिक हो नि, प्राज्ञिक हो नि।
प्राज्ञिकै रोजाइ हो है।
औ
एउटा प्राज्ञिक युवा नेताले चाहिँ प्राज्ञिक नेतृत्व नै खोज्दो रहेछ, चाहे त्रिवी लगायत विश्वविद्यालयमा होस् चाहे अरूमा पनि होइन।
हजुर,
अब तपाईँ अहिले अनेरास्ववियुको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँ आफै चिकित्सक हुनुहुन्छ, त्यो पेसालाई म निरन्तरता दिन्छु भन्नुभएको छ। तपाईँ पछि चाहिँ नेपाल चिकित्सक सङ्घको नेतृत्वमा जाने सोच राख्नु भएको छ या छैन?
छैन, त्यो पेसागत रूपमा राजनीति नगरौँ भन्ने नै मेरो सोच हो।
भनेपछि तपाईँ अब अनेरास्ववियुबाट केन्द्रीय राजनीतिमै आउने बढी आकर्षण, त्यो लक्ष्य।
त्यो त अखिलको अध्यक्ष भइसकेपछि राष्ट्रिय राजनीति, केन्द्रीय राजनीतिमा इन्ट्रेस्ट त हुने नै भइहाल्यो नि।
कतिपय अखिलका पूर्व केन्द्रीय अध्यक्षहरूले टिकटै नपाएको पनि देखिँदो रहेछ कि अहिलेसम्म सांसद नभएको।
टिकट पाउने नपाउने त्यो परिस्थितिले हुन्छ, मैले पनि नपाउन सक्छु कुनै समय। टिकट नपाउँदैमा चाहिँ फेरि राजनीतिबाट विमुख हुनुपर्ने भन्ने पनि छैन।
तपाईँ मनोनित सांसद हुने इच्छा कि तपाईँ निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुने इच्छा?
मनोनित पनि निर्वाचित नै हो खासमा होइन।
त्यो त टिके प्रथा हुन्छ हौ तपाईँ जस्तोलाई।
टिके यस्तो हो, अब कि त्यो प्रणालीलाई हटाउनु पर्यो, तर समग्रता तुलनात्मक रूपमा त आफूलाई निर्वाचनमा जान मन लाग्छ।
हजुर, छुटेको पब्लिकलाई या आफ्ना समर्थकहरूलाई केही भन्नुपर्ने छ तपाईँको?
पब्लिक र समर्थक सबैलाई।
अथवा मेरो चाहिँ यो लक्ष्य छ, म यो कार्यकालमा चाहिँ यो गर्छु भनेर केही छ?
यो 2 वर्ष अनेरास्ववियुको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि यो 2 वर्षमा मैले सोचेका अहिले जुन किसिमको क्रान्तिकारी सपनाहरू लिएर अगाडि होमिरहेको छु, यसमा आफूले सबै कुरा पुरा नगर्न पनि सक्छु, तर त्यसमा सचेत गरिदिनु होला, सधैँभरि जिम्मेवार बनाइदिनु होला।
तपाईँले देखेको सपना चाहिँ के हो र?
सपना मैले देखेको यो शिक्षामा भएको जुन किसिमको विभेद छ, यो विभेदलाई हामीले पहल कदमी गरेर बिस्तारै अन्त्य गर्नुपर्छ
यो नारा मात्रै छ, विगतका धेरै क्रान्तिकारी अध्यक्षहरूले भनिसके यो
होइन। त्यो यस्तो हुन्छ, त्यो यस विषयमा हामीले सबैलाई जिम्मेवार बनाउँदै गर्नुपर्छ, सबैलाई सचेत बनाउनुपर्छ र विभेद यहाँ छ भनेर देखाइदिन सक्यो भने कम्तीमा विभेदको अन्त्य हुन्छ। तर अहिले त विभेद कहाँ छ भनेर पनि देखाउन सकिरहेको छैन।
शिक्षामा भएको विभेदलाई तपाईँ अन्त्य गर्न चाहनुहुन्छ यो कार्यकालमै?
हजुर, र यो कार्यकालमा मैले पहल कदमी गर्छु, बुझ्नुभयो। मैले भन्ने बित्तिकै फेरि अन्त्य हुन्छ त्यति सहज परिस्थिति भएको भए त मभन्दा अगाडि समीप बडाल हुनुभयो, उहाँको पनि चाहना थियो होला नि, होइन? तर सक्नु भएन, होइन? किनभने यो चाहिँ एउटा क्रमिक प्रक्रिया हो, लामो समय लाग्छ। मैले पनि नसक्न पनि सक्छु, तर मलाई सचेत गराइदिनु होला, मलाई जिम्मेवार बनाइदिनु होला। तपाईँहरूको आलोचनाले म सधैँ सचेत हुन्छु। त्यस कारणले गर्दा सकारात्मक ढङ्गबाट आलोचना गर्ने, स्वस्थ आलोचना गर्ने बानी पनि बसाल्नुपर्छ। तर तथ्यहीन कुराहरूमा, आधारहीन विषयहरूमा कहिले पनि आरोप लगाउने बानीबाट हामी मुक्त हुनुपर्छ। त्यस कारणले आजको समाजको परिस्थिति भनेको केवल आजको नेतृत्वहरूले खेलेको भूमिका मात्र होइन, हाम्रो ऐतिहासिक चेत, स्वार्थी सत्ता सङ्घर्ष, पिछडापन, यी सबैको सञ्चित पनि हुन्। त्यस कारणले हामी अब चाहिँ आशामुखी भएर अगाडि बढ्नुपर्छ, हामीलाई निराश हुने छुट छैन। त्यस कारणले सबैलाई म आशामुखी भएर आफ्नो आफ्नो तौरबाट जिम्मेवारी भूमिका निर्वाह गर्दै एउटा सचेत नागरिक राजनीतिप्रति जिम्मेवार हुनुपर्छ। त्यस कारणले राजनीतिमा कोही आयो भन्दैमा हामीले गाली गलोज गर्ने होइन र राजनीतिलाई एकदम घृणाको नजरबाट हेर्ने यो बानीबाट चाहिँ हामीले मुक्ति लिनुपर्छ। र सँगसँगै हामीले राम्रो काम गरिरहेकोहरूलाई प्रोत्साहन पनि, रिवार्ड र पनिसमेन्टको आवश्यकता छ अहिलेको समाजमा, र रिवार्ड र पनिसमेन्टमा निष्पक्षता पनि कायम गरिदिनु होला।
हस्, अलि अगाडि हामीले सुनेको थियौँ कि कोशी प्रदेशका एकजना पूर्व मुख्यमन्त्री जो बहालवाला मुख्यमन्त्री हुँदा नै उहाँले भन्नुभएको थियो कि राजनीति गर्ने भने त हामी त स्कुल कलेजका ब्याक बेन्चरहरूले हो, फ्रन्ट बेन्चरहरू भने त हाम्रा स्टाफहरू हुन्। अहिले मेरै हेर्नुहोस्, म जहिले पनि कलेजमा ब्याक बेन्चर थिएँ, अहिले म मुख्यमन्त्री भएको छु भनेर गर्व गर्नुहुन्थ्यो। त्यो भनाइसँग यहाँ कति सहमत?
त्यो भनाइ उहाँले कसरी बोल्नुभयो त्यो उहाँको व्यक्तिगत विषय हो।
अथवा त्यसको ठ्याक्कै उल्टो चाहिँ म अहिले प्रतिनिधित्व गर्दैछु।
तर राजनीति यस्तो, राजनीति फर्स्ट बेन्चर अथवा ब्याक बेन्चर यसले गर्ने भनेर फर्स्ट बेन्चरले नै गर्ने भन्ने विषय पनि होइन, होइन?
तर तपाईँलाई हेर्दा चाहिँ, डाक्टर सुजन कटरियालाई हेर्दा चाहिँ अबको राजनीतिमा फर्स्ट बेन्चर, फ्रन्ट बेन्चर भन्ने बुझिन्छ नि, यो चाहिँ एउटा पोजिटिभ पोइन्टको रूपमा हेरिन्छ नि।
तर ब्याक बेन्चरले नै होइन। राजनीतिमा यस्तो, राजनीतिमा चाहिँ इच्छा शक्ति भएका, अध्ययन गर्न सक्ने र निष्ठावान र असाधारण त्यागी जुनसुकै बेन्चमा बसे पनि उहाँहरू आउन जरुरी छ, उहाँहरू आउनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले युवाहरू खास गरी अहिलेको हाम्रो फोहोरी भनेको राजनीतिमा किन आकर्षित हुँदैछन्, त्यसमा पनि डाक्टर, इन्जिनियर जस्ता व्यक्तिहरू र अहिलेका युवा होनहार युवाहरू कसरी राजनीतिमा आकर्षित भए भन्ने सवालमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। र आज हामीसँग अनेरास्ववियु जो एमाले निकट भातृ सङ्गठन छ त्यसका नवनिर्वाचित केन्द्रीय अध्यक्ष डाक्टर सुजन कटरियासँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।